त्यहाँ चाहिँ एउटा सरकारीमा चाहिँ मिल्ने, तर अर्को
मान्छेले चाहिँ छैन भन्छ सरकारी अस्पतालमा, क्यान्सर हस्पिटलमा।
स्वागत छ आज मेरो नयाँ भ्लगमा। आज चाहिँ यस भ्लगमा चाहिँ हामीहरू चाहिँ महाकाली अस्पताल जाँदैछौँ, किनभने त्यहाँको चाहिँ अर्थव्यवस्थापन धेरैभन्दा धेरै नाजुक छ के। आफ्नो मान्छेलाई अरू कुरामा जे पनि कुरामा आफ्नो मान्छेले चाहिँ पहिलो पालो दिने र त्यसपछि चाहिँ अरू सामान्य मान्छेहरूको पालो छ होइन। म पनि अस्ति अलिकति यो टन्सिलको कारणले चाहिँ म पनि अस्ति त्यसै गरी म चाहिँ अस्ति गएको थिएँ होइन, म र दादा गएको थिएँ। दादा हुँदै हुँदै पनि त्योमा चाहिँ धेरैभन्दा धेरै त्यस्तो भएको थियो क्या, हुन्छ नि। मैले नै भोगेको कुरा हो अब त्यो चाहिँ। अब के कस्तो भयो भने अब मैले नै भोगेको कुरा हो। हामी चाहिँ त्यसै विषयमा एकचोटि कुरा राख्न गइरहेको छौँ। हामीहरू युनाइटेड ब्रदर्स भन्ने चाहिँ एउटा क्लब छ। हामीहरू चाहिँ त्यसको नेतृत्वमा, सुशान्त दाईको नेतृत्वमा चाहिँ हामीहरू जाँदैछौँ। अब अन्त्यसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब चाहिँ त्योदेखि चाहिँ धेरैभन्दा धेरै गुनासो आयो क्या। अब हामीले अब महेन्द्रनगरको भनेपछि चाहिँ हामीहरूलाई चाहिँ घृणा लाग्छ क्या। अब त्यस्तो काममा चाहिँ हामीहरू अब महेन्द्रनगरमा पनि अब राम्रो मान्छे पनि छ, अब नराम्रो मान्छे पनि छ। अब तिनीहरूमा अस्पतालको स्टाफहरूले चाहिँ बोल्ने तमिज पनि छैन क्या। मानवता भन्ने कुरा के हो, कसरी बोल्छन् भन्ने कुराको पनि तिनीहरूले तमिज छैन के। मैले चाहिँ देखेको, मैले भोगेको नै कुरा हो के।
कार्यालय खुल्ने समय चाहिँ 8 बजे हो, तर व्यवस्थापन समितिको मेन प्रमुख मान्छे चाहिँ अहिलेसम्म पनि आएको छैन होइन।
सेवाग्राहीहरूले स्वास्थ्यकर्मीको व्यवहार, सेवा प्रवाहमा हुने ढिलाइ, सरसफाइ व्यवस्थापन तथा आवश्यक औषधिको उपलब्धता सम्बन्धी समस्या र गुनासो गर्नुभएको छ। विशेष गरी बिरामी तथा आफन्तसँग सम्मानजनक र जिम्मेवार व्यवहार हुनुपर्ने विषयमा थप संवेदनशीलता आवश्यक देखिएको छ। तसर्थ निम्न विषयमा आवश्यक पहल गरिदिन अनुरोध गर्दछौँ। सेवाग्राहीप्रति सम्मानजनक तथा जिम्मेवार व्यवहार सुनिश्चित गर्ने, स्वास्थ्य सेवा छिटो, सहज र प्रभावकारी बनाउने, अस्पताल परिसर तथा वार्डहरूको सरसफाइ विशेष ध्यान दिने, आवश्यक औषधि तथा आधारभूत सेवाको उपलब्धता सुनिश्चित गर्ने, सेवाग्राहीका गुनासो सुन्ने र समाधान गर्ने प्रभावकारी संयन्त्रलाई सक्रिय बनाउने।
तर चाहिँ व्यवस्थापन समितिका अध्यक्ष चाहिँ हामीले सोचे जस्तो नरहेछन् होइन। सबैको कुरा बुझ्ने किसाबका रहेछन् होइन, किसिमका रहेछन्, सबैको कुरा बुझ्ने र बोल्ने अलिकति तरिका स्वभाव भएको पनि रहेछन् होइन।
हाम्रो उद्देश्य कसैको आलोचना गर्नु नभई अस्पतालको सेवाको गुणस्तरीय अझ सुधार भई नागरिकले सहज र सम्मानजनक स्वास्थ्य सेवा प्राप्त गर्न सकून् भन्ने हो।
मैले चाहिँ बुझे अनुसारको त्यो छ अहिलेसम्म त। अब हामीले अब भनेको अब आज चाहिँ अब यति धेरै गर्मी छ अब महेन्द्रनगरमा, अब पानीको पनि अब राम्रो व्यवस्थापन गरिदिनु।
यस विषयमा आवश्यक पहल गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु।
अब चाहिँ अरू हुन्छ नि, अब अरू बोल्ने पनि धेरै तमिज छैन, अनि अरू लापरवाही पनि छन्। अब तिनीमाथि चाहिँ हामीले मुख्य आकर्षण ध्यान गरेका थियौँ होइन।
अस्ति नै म आफ्नै भाइलाई लिएर आएँ होइन, त्यहाँ माथि चेकअप गराउँदाखेरि औषधिको रिकमेन्डेसन चाहिँ कसरी गर्यो भनेपछि एउटै त्यही क्वालिटीको औषधि हुन्छ नि यहाँको सरकारी फार्मेसीमा चाहिँ नमिल्ने, तर बाहिर चाहिँ मिल्ने क्या, तर औषधि चाहिँ एउटै जो हुन्छ नि, तर ऊ मात्र फरक के, अलि हाई क्वालिटी भएर त्यो चाहिँ बाहिर अलिक कमिसनको लागि चाहिँ बाहिर नै उ गर्यो क्या रिकमेन्ड। त्यो औषधिको लागि पनि अलिक उयो गरिदिनु।
हर ठाउँमा छ कि होइन, बिमामा औषधि मिल्दैन होइन, सानो अलिक सानो रकमको औषधि दिन्छ, ठुलो औषधि छैन भन्छ, बाहिर औषधि दिनु भन्छ ठुलोहरूलाई।
यो हर ठाउँमा हो, रियल कुरा हो।
100 रुपियाँको 20 रुपियाँको दिन्छ।
अब मैले नाइ
एकचोटि त त्यो औषधि सक्यो होला त, त्यो
हर टाइम हुँदैन, एक दिन त हर टाइम हुँदैन कि।
मैले पनि त्यो भोगेको छु कि
स्टक राखेको हुन्छ होला, स्टक राख्छ मान्छेले चाहिँ छैन भनेको क्या सरकारी अस्पतालमा, क्यान्सर हस्पिटलमा। हो, त्यस्तै विकृति पनि यहाँ।
होइन, यहाँ भएको औषधि त हामीले त्यो पत्ता लगाएको त्यो हुँदै हुँदैन, जान्छु होइन।
त्यो खासमा औषधिको कुरा के हो भनेपछि जति पनि औषधि आउँछ नि त्यो नेपाल सरकारको खरिद ऐन अनुसार आउने कुरा हो कि। त्यो 2063को खरिद ऐन त्यो जमानाको पहिलाको होइन, भर्खर नयाँ पनि आएको तपाईँहरूले सुन्नुभयो होला, नयाँ खरिद ऐन भन्ने आएको छ।
त्यहाँ कुन चाहिँ मगाएको?
हो, त्योमा चाहिँ केही न केही सुधारहरू भएको कुराहरू चाहिँ छ कि। जस्तो हामीले
त्यो औषधि त्यहाँ चाहिँ एउटा सरकारीमा चाहिँ मिल्ने, तर अर्को मतलब जो नाम तोकेको छ त्यो चाहिँ नमिल्ने, नाम तोकेको चाहिँ त्यो सरकारी अर्को फार्मेसीमा मिल्ने, त्यो चाहिँ
त्यो प्रक्रिया भनेको खरिद ऐनमै उल्लेख भएको कुराहरू हो कि। त्यही भएर अहिले चाहिँ सुधार भएको छ, केही हुन्छ भन्ने आशा।
मिल्दैन, औषधि पनि खानु पऱ्यो, किन्नु पऱ्यो।
यहाँ यो मागहरू चाहिँ के हो भने सुरुबाट नै यो कुरा भयो। हामीले के भन्यौँ भने पहिला बिरामीको पर्चा हुन्छ नि, यो लगिएको पर्चामा।
राज्यले एउटा उसको अधिकार पनि हो कि स्वस्थ।
यहाँ अब बिचमा चाहिँ अब एउटा अर्को कुरा पनि आयो। एउटा चाहिँ अब के रहेछ, यहीँ हाम्रो छिमेकी गाउँको चाहिँ बाइकले ठोकेर चाहिँ हात टुटेको रहेछ होइन। अब चाहिँ तिनको चाहिँ घर परिवार पनि नरहेछ कि।
हामीहरू चाहिँ अब तिनलाई भेट्नको लागि हामीहरू युनाइटेड ब्रदर सबै अब हामीहरू चाहिँ एकजुट भएर जाँदैछौँ। अब के कस्तो छ तिनको हाल, अब एकचोटि अब हामीले पनि अब बुझ्नु पऱ्यो, हामीले पनि सक्दो सहयोग गर्नु पऱ्यो भन्ने हो। अब नेपालमा रहेर नेपालको जनताको लागि चाहिँ हामीले आवाज उठाउनु पऱ्यो, हामीले जे सक्छौँ हामीले त्यही गर्नु पऱ्यो होइन। अब हजुरहरू पनि अब गर्नुहोला। अब त्यस्तो केही असहाय अब गरिब दिनदुखी छ भने अब तिनीहरूले पनि सहयोग आफूलाई सक्ने जति सहयोग गरिदिनु होला, आफ्नो तर्फबाट जति हुन्छ प्रयास गर्नुहोला। अब चाहिँ तिनको अवस्था चाहिँ धेरैभन्दा धेरै नाजुक छ कि अब घर परिवार पनि नरहेछ, हात पनि टुट्या छ होइन। अब एउटै हातले पनि अब गर्नु भएन, अब के काम अब एक हातले पनि सकिँदैन। त्यो अब हामीले आफैले नै अब थाहा पाउनुपर्छ। अब एक हात हाम्रो एक हात नभयो भने हामीलाई नै हुँदैन। अब चाहिँ यिनीहरूले चाहिँ अब के हुन्थ्यो होइन, मतलब घर परिवार पनि छैन, अब धेरैभन्दा धेरै मिडियम फ्यामिलीको गरिब रहेछन् कि। अब चाहिँ हाम्रो चाहिँ सरकारी अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष पनि चाहिँ अब त्यस्तै हुन्छ नि, अब दिन दुखीलाई अब आफ्नो तर्फदेखि अब जति सहयोग हुन्छ अब त्यति गर्ने रहेछन् होइन। मैले चाहिँ बुझे अनुसारको अहिलेसम्म चाहिँ अब बुझे अनुसारको अब बाहिरदेखि नै अब हो भने अब बाहिरदेखि नै अब देखावटी हो भने चाहिँ पछिको दिनमा चाहिँ धेरैभन्दा धेरै अप्ठ्यारो हुन्छ। अब चाहिँ अहिले चाहिँ मनदेखि नै अब सफा हो भने चाहिँ म हृदयदेखि चाहिँ उनलाई धन्यवाद व्यक्त गर्दछु। महाकाली अस्पतालको खानेपानीको धारा चाहिँ त्यसको हालत चाहिँ अब यस्तो छ होइन। खानेपानीको धाराको चाहिँ हालत अब यस्तो छ, पुरै फोहोरै फोहोर छ।
बासिन्दा। मैले भर्खरै लिटल बुद्धबाट प्लस टूको इक्जाम दिएँ। धन्यवाद।
नमस्ते, मेरो नाम कालो थापा, म 7 नम्बर वडादेखि आउँछु।
परेलीमा लुकाइराख न अँगालोमा बाँधिराख, जान नदेऊ, रोक न रोक, हुन नदेऊ। आकाशको चरी जस्तै मनलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
हामीले चाहिँ यो ठाउँ अस्ति नै सफा गरेको हो, अझै यहाँ फोहोर भएको छ होइन। अब हेर्नु, अब यहाँ अब के भनौँ, भलो गर्ने अब केही कसै छैन, अब आधारै छैन होइन। अब चाहिँ पुरै फोहोर गरिरहेको छ कि यो ठाउँमा पुरै फोहोर गरिरहेको छ। हामीले अस्ति 3 घन्टा जति लगाएर चाहिँ 1 किलोमिटरको चाहिँ यहाँदेखि तलसम्म चाहिँ हामीले पुरै सरसफाइ गरेका थियौँ र आज हेर्दाखेरि चाहिँ उस्तै भएको छ। अब यो देख्यो भने त अब मन पुरै चकनाचुर हुन्छ क्या, अब के भनौँ होइन।
हामीले युनाइटेड ब्रदरलाई लगेर हामीले त्यति ठुलो प्रयास गऱ्यौँ, तर 2-3 दिनमा आएर अझै हालत त्यस्तै छ होइन।